जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सेप्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर साउन महिना चलिरहेको छ, यो साउन महिनामा विशेष गरेर के कुरामा ध्यान दिनुपर्ने हुन्छ त? मेन कुरा हजुरहरूले यदि घरमा विशेष गरेर घरमा कस्ता कस्ता कुरामा ख्याल गर्नुपर्ने हुन्छ, जसको कारणले गर्दाखेरि हजुरको घरमा जस्तै साउन महिनामा हजुरले सामान्य पूजा गरे पनि भगवान शिवजी एकदम प्रसन्न हुनुहुन्छ। तर त्यही गल्ती हजुरले खानपिनमा विशेष गर्नुभएको छ भने, अर्थात् हजुरले यो साउन महिनामा चाहिँ के के खाने के के नखाने होइन, कस्ता कस्ता चिज चाहिँ घरमा प्रवेश गराउने होइन, नखाने चिज के के हुन्, खाने चिज के के हुन् भन्ने कुरा चाहिँ यस विषयमा बताउने छु। किनकि हाम्रो जीवनमा कुनै कुनै चिज हामीलाई थाहा हुँदैन, तर हजुरले चाहिँ त्यही भनौँ न एउटा व्रत बसिरहनु भएको छ, व्रत बस्दा बस्दा हजुरले चाहिँ घरमा कसैले चाहिँ नखाने चिजहरू ल्याउनु भएको छ या चाहिँ खाइरहनु भएको छ भने हजुरले गरेको पुण्य कर्म अलिकति क्षीण हुन सक्ने सम्भावना एकदम बढी हुन्छ। त्यसैले गर्दाखेरि कमसेकम यो साउन महिनासम्म चाहिँ यदि भगवान शिवजीको कृपा पाउन चाहनुहुन्छ भने, भगवान शिवजीको कृपा प्राप्त गरेर उहाँदेखि केही विशेष इच्छाहरू प्राप्त गर्न चाहनुहुन्छ भने हजुरले चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। के चिजमा ख्याल गर्नुपर्ने हुन्छ भने हजुरले व्रत बसिरहनु भएको छ, एउटा त हुन्छ हजुरले खानपिनको विशेष हुन्छ, हजुरले पनि नखाने र घरमा पनि कसैलाई खान नदिने या चाहिँ प्रवेश गर्न नदिने कुरा चाहिँ मेन कुरा हुन्छ। आहार शुद्ध भयो भने बल्ल हजुरले भक्ति प्राप्त गर्नुहुन्छ, यानि कि भगवानलाई प्राप्त गर्न सक्नुहुनेछ। सो हजुरले कुनै चिज हजुरले घरमा कसैले ल्याइदिनु, हजुरले नल्याए पनि कसैले ल्याइदिनु भने हजुरको मन के हुन्छ उतैतिर जान्छ होइन, हजुरको भाव के हुने भयो उतैतिर जाने भयो। त्यो भाव गइसक्यो, भावेन लभते सर्वम भनेको छ। त्यो हजुरको भाव चाहिँ उता गइदियो भने हजुरको जुन हजुरले चाहिँ व्रत बसिरहनु भएको छ, व्रतको अर्थ हजुरले चाहिँ 21वटै इन्द्रियलाई चाहिँ बसमा राख्नु, बसमा राखिसकेपछि जुन चाहिँ आफ्नो इन्द्रिय मनलाई बसमा राख्नु पऱ्यो, इन्द्रियलाई बसमा राख्नु पऱ्यो। व्रत बस्नुको अर्थ इन्द्रियलाई बसमा राख्नु, तर यदि हजुरले इन्द्रियलाई बसमा राख्न सक्नु भएन भने चाहिँ त्यो व्रतको कुनै फलिफाप भएन होइन। त्यसैले गर्दाखेरि त्यो त्यस्तो नहोस्, किनकि हामीले मनलाई कन्ट्रोल गर्न सकिँदैन होइन। त्यसैले त व्रतको बेलामा हाम्रो शास्त्रमा के भनिएको छ, यदि कुनै पनि व्रतहरू बस्नुहुन्छ, मासिक व्रतहरू बस्नुहुन्छ भने त्यस्तो बेलामा बाहिर नजानु, धेरै कसैसँग कुराहरू नगर्नु, इन्टरनेटसँग चाहिँ बढी कनेक्सन नहुनु। त्यसले के हुन्छ भने जस्तो हजुर बाहिर जानुभयो भने अरूलाई देख्नुहुन्छ, बजारमा देख्नुहुन्छ होइन, अनि धेरै साथीभाइसँग कुरा गर्नुभयो भने उहाँहरूका कुराहरू सुन्नुहुन्छ, फल्नाले यस्तो गर्यो, फल्नाले त्यस्तो गर्यो भन्ने यस्ता विभिन्न कुराहरू चाहिँ हजुरले सुनेपछि हजुरले के भयो, मन त्यतै गयो होइन। अनि त्यसैले गर्दा यिनी चिजबाट बस्नुपर्ने हुन्छ। जब यिनी चिजबाट बस्नुको अर्थ हजुरले इन्द्रियलाई बसमा राख्नुभयो के भन्ने कुरा चाहिँ त्यसरी बुझिन्छ। यस्ता चिजहरू विशेष ख्याल गर्नुपर्ने हुन्छ। र अब हजुर त्यति धेरै सक्नुहुन्न होइन, अब अहिलेको टाइममा त काममा जानुपर्ने हुन्छ, यताउता बाहिर जानुपर्ने हुन्छ, त्यति सम्भव त हुँदैन। तै पनि हजुरले चाहिँ ख्याल गर्नुपर्ने कुरा चाहिँ के त भन्दा सर्वप्रथम सानो महिनामा चाहिँ घरमा माछा मासु प्रवेश गराउनै भएन। यसले चाहिँ हजुरले के हुने भयो, नेगेटिभ एनर्जी आउने भयो र हजुरको व्रत भङ्ग हुने सम्भावना बढी हुन्छ, हजुरको मनमा एकाग्र नहुने चान्सहरू एकदम हुन्छ। त्यसैले गर्दाखेरि यो टाइममा हजुरले माछा मासु प्रवेश नगराउनुहोस्। माछा मासु प्रवेश गराइसकेपछि हजुरको घरमा के हुने भयो, अशान्ति हुन सक्ने, व्रत फलिफाप हुनु भएन पहिलो नम्बरमा। दोस्रो नम्बरमा हजुरले खान नहुने कुरा भनेको लसुन प्याज खाना खानु भएन। लसुन प्याज पनि हजुरले सकेसम्म घरमै नपकाउने होइन, यदि अरूले खानुहुन्छ भने हजुरले चाहिँ नखानु पर्यो, यदि व्रत बसिरहनु भएको छ भने यो कुरा पनि ध्यान दिनु पर्यो। जस्तै फेरि के कुरा आउँछ भने साउनभरिको व्रत बस्नु भएको छ, सोमबारको त विशेष व्रत हुन्छ, अरू दिन खाने कि नखाने भन्ने कुरा आउला होइन। जब त हजुरले चाहिँ म साउनभरि व्रत बसिसकेँ बस्छु भन्ने जब हजुरको मनमा आयो भने साउनभरि नै हजुरले चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ खानपिनमा, साउनभरि नै हजुरले चाहिँ खाना खानु भएन। र दालमा पनि मसुराको दाल खानु भएन, मसुराको दाललाई असान मानिन्छ, मसुराको दाल असान मानिन्छ, त्यसैले मसुराको दालहरू पनि खानु भएन यो टाइममा। र विशेष गरेर अरू भनेको चाहिँ तरकारीहरूमा भेन्डी हुन्छ, भान्टा हुन्छ होइन, यस्ता कुराहरूले पनि हजुरको तामसिक भोजन हुन्छ, जति पनि तामसिक भोजनहरू छन् होइन, त्यस्ता चिजहरू चाहिँ हजुरले यो टाइममा नखानु होला। जस्तै अलिकति आफूले साथमा यदि हजुरले चाहिँ व्रत बसिरहनु भएको छ भने सँगै साथमा नसुत्नु, सहवास दाम्पत्य जीवनमा हुनुहुन्छ भने सहवास नगर्नु भनिन्छ होइन, त्यो पनि हजुरले विशेष ध्यान दिनुपर्ने हुन्छ। र अलिकति खानपिनमा हजुरले कन्ट्रोल गर्नुभयो भने सब चिज हजुरले चाहिँ उपलब्धि गर्नुहुन्छ। मेन कुरा हो हजुरको चाहिँ खानपिन, खानपिन बिग्रियो भने सब चिज हजुरको चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्न। त्यसैले खानपिनलाई एकदम बढी ध्यान दिनुहोस्। खानपिन हजुर शुद्ध भइदियो भने हजुरले व्रत बसिसकेका जति पनि कामहरू छन् ती सबै सक्सेस हुन्छन् भनिन्छ। र भनिहाले हजुर माछा मासु, लसुन प्याज, मसुराको दाल होइन, भेन्डी भान्डा जस्तो सागपात पनि बढी नखानु भन्छ यो टाइममा होइन। सादा भोजनहरू गर्नु अनि तरकारी अरू अरू चिजहरू खानुहोस्। यो सागपात पऱ्यो, सागपातहरू पनि नखानुहोस् भनिएको छ शास्त्रमा चाहिँ। त्यसले गर्दाखेरि हजुरको चाहिँ सागपात खाँदा एनर्जी बढी हुन्छ। अहिले एनर्जी हजुरलाई चाहिएको होइन नि त, हजुरलाई चाहिएको भक्ति हो होइन। भक्तिलाई जुन जुन चिज हजुरलाई चाहिँ भक्ति जुन चिज खाँदा चाहिँ हजुरलाई चाहिँ माइन्ड डिस्टर्ब हुँदैन त्यो चिज खाइदिनुहोस् के। जुन चिज खाँदा हजुरलाई चाहिँ डिस्टर्ब भइरहेको छ, जुन चिज गर्दा हजुरलाई चाहिँ डिस्टर्ब भइदिइरहेको छ, मन एकाग्र भएको छैन भने त्यो चिज गर्दै नगर्नुहोस्। यसले चाहिँ के हुने भयो, धेरैजनाको जिज्ञासा के हुन्छ भने हामीले व्रत बसिरहेका छौँ त्यही पनि फल मिलिरहेको छैन, किनकि हजुरले त्यो जुन विधिवत पुगेको छैन नि त, विधिवत हजुरले पुगेकै छैन। मनलाई कन्ट्रोल गर्नुपर्ने एकदम आवश्यकता हुन्छ। व्रत गर्दा त्यसै हजुरले भोकै बसेर मात्र व्रत हुने होइन नि त, जो धेरै चिज हुन्छ ती चिजहरूलाई चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। व्रत बस्दै हुनुहुन्छ साउन महिनामा, साउन महिनाको व्रत बस्नलाई चाहिँ विशेष गरेर नयाँ सुरु गर्नेले साउनको 7 गतेबाट भदौको 3 गतेसम्म 5वटा सोमबार पर्दछन्। यी सोमबारहरूमा हजुरले व्रत बस्न सक्नुहुनेछ। यो टाइममा चाहिँ व्रत 7 गते प्रारम्भ गरेर 3 गते हजुरले चाहिँ समापन गर्न सक्नुहुनेछ। र विशेष गरेर यो टाइममा भगवान शिवजीको जति सक्दो आराधना गर्नुहोस्, जुन प्रकारले पनि सक्नुहुन्छ, या चाहिँ जप गरेर होस् या हजुरले चाहिँ मन्दिरमा गएर भगवानलाई रुद्राभिषेक गरेर हुन्छ होइन, कुनै पनि प्रकारले हजुरले भगवानलाई चाहिँ खुसी बनाउने विधि हजुरले गर्नुहोस्। आशुतोष भनिन्छ शिवजी भगवानलाई चाहिँ छिटो प्रसन्न हुनुहुन्छ। हजुरले भक्तिपूर्वक गर्नुभयो भने पक्कै पनि हजुरको कुरा भगवानले सुन्नुहुनेछ। कुनै पनि चिज हामीले गर्छौँ, व्रत उपासना गर्छौँ भने कुनै पनि इच्छा आकाङ्क्षा लिएर नै गर्छौँ हामीले होइन, यो फलानु काम सिद्ध होस् भनेर गर्दछौँ। त्यो सिद्ध हुनको लागि हजुरले चाहिँ केही त्याग त गर्नै पर्छ होइन, केही त्याग नगरिकन त हुँदैन। त्यो त्याग गर्नुहोस्। त्याग गरिसकेपछि भगवान् खुसी भएर हजुरलाई दिनुहुनेछ। र भगवान्ले यो सानो महिनामा भक्तिपूर्वक गर्नुहोस्, हजुरलाई भगवान्को कृपा प्राप्त हुनेछ। जुनसुकै काम पनि हजुरलाई चाहिँ अवरोध भइरहेका छन्, डिस्टर्ब भइरहेका छन् भने त्यो अवश्य पनि राम्रो हुनेछ। अहिलेको लागि भने जय श्री राधे, जय श्री कृष्ण।